स्थित सुन्दरीघाटको एउटा गजबको चिया पसलमा आएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, उर्मिला थापा।
हजुरको शुभ नाम? हजुर उर्मिलाजी, यहाँको यस व्यवसायको बारेमा थोरै केही जानकारी गराइदिनुहोस् न।
हजुर हस्, मैले त्यही हो 8-9 वर्षदेखि गर्दै आएको छु यो पसल हैन। पहिला यता रोडको छेउमा थियो एउटा पसल, त्यो चाहिँ अब त्यो बाटोले खाएको हुनाले सार्वजनिक जग्गामा बनेको थियो, बाटोले खाएको भएर भत्काउनु भयो। अनि त्यही भएर अब कता गर्ने भनेर यसो विचार गर्दाखेरि यहाँ अलिकति खाली ठाउँ थियो, अनि यतातिर यसो अब एक दुईजनालाई मर्मत गर्न लगाएर सुरु गरिराखेको छु।
हजुर।
अब कहिलेसम्म हुन्छ यहाँ चाहिँ त्यो चाहिँ थाहा छैन, यो पनि बाटो जस्तै छ, भित्री बाटो छ हैन, तर अब गर्न दिन्जेल गर्ने भन्ने आशा छ।
अनि हजुरले चाहिँ म यही व्यवसाय खोल्छु भनेर चाहिँ हजुरलाई कसरी लाग्यो?
यो खास म पहिला सानोतिनो जब गरिरहेको थिएँ हैन, अनि त्यो जब पछि एकजना यहाँ हाम्रो नजिकै दिदीले गरिरहनु भएको थियो, चोभार हो उहाँको घर हैन। अनि उहाँले चाहिँ नि पसल चलाउनुहुन्छ भनेर सोध्नुभयो। अब घर यहीँ प्लस पसल त्यहीँ नजिक भएको हुनाले चाहिँ नि मलाई चाहिँ नि ठिकै जस्तो लाग्यो। बच्चाहरू पनि सानो सानो थियो, बच्चाहरूको रेखदेख प्लस पसल दुइटै ठिक जस्तो लाग्यो हैन। अनि त्यो जब छोडेर अनि मैले यही ठिक जस्तो लागेर सुरु गरेको। परिवारमा आमा बुवा अनि हस्बेन्ड, दुईटा छोरा अनि हामी 6 जना छौँ। ठिकै छ। अब त्यस्तो भनेर एकदमै यसैको मात्र भर होइन, बुवा जागिर हुनुहुन्छ होइन, अनि हस्बेन्डको पनि जागिर थियो, प्लस जागिर छोडेर विदेश जानुभयो होइन बिचमा, अनि त्यसपछि अहिले 2.5 वर्षपछि फर्किनु भएको हो। अब यही नै मिलिजुली गर्ने भन्ने कुरा छ, अब हेर्दै जाउँ समयले के भन्छ।
सुरुमा चाहिँ तपाईँले लगानी कतिबाट सुरु गर्नुभयो?
मैले त सुरुमा त 35,000 मात्र ऋणै लिएको, त्यहाँ 35,000बाट सुरु गरेको, जे होस् ठिक ठिकै भइरहेछ। प्लस हेल्पमा भएको छु भनौँ न, बच्चाहरू पढाएँ, अहिले बच्चाहरू 11-12 पढ्ने भयो होइन, 2-3 क्लासमा पढ्दै थियो बच्चाहरू सुरु गर्दा। मिल्दैन, ठिक छ।
बिहान कति बजेदेखि सुरु गर्नुहुन्छ?
5 बजेदेखि बेलुका 7-8 त्यही हो दिउँसभरि।
दिउँसभरि नै बस्नुहुन्छ?
पहिला त बन्द गर्थेँ 2-3 घन्टा, अहिले हस्बेन्ड आउनु भएपछि चाहिँ नि बन्द गर्ने गरेको छैन, खुल्लै।
हजुरको यहाँ ग्राहकहरूबाट केही अप्ठ्यारो हुने?
कहिलेकाहीँ खाने अब भन्दै नभनिकन जाने दुई चार भनेको हरेक पसलमा त भइ नै हाल्छ होइन। त्यो बाहेक मलाई त्यस्तो अप्ठ्यारो चाहिँ के पनि छैन अहिलेसम्म। नाफा ठिकै छ, घर चलाउनलाई अलिअलि सक्दो मद्दत गरिरहेको छु। सकभर अब अरूको जब गर्न चाहिँ अलि मन नलाग्ने रहेछ क्या, आफ्नो व्यवसाय सुरु गरिसकेपछि अरूको जबमा जानुभन्दा बरु होस् नहोस् यसैमा सीमित हुन पाए हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ मलाई। आफ्नो व्यवसाय भनेको आफ्नो व्यवसाय हो होइन, कसैको अगाडि अब भनौँ न झुक्नु परेन, भए पनि नभए पनि आफ्नै भयो होइन। अब आज मलाई सन्चो छैन गर्दिन भन्दा पनि पाइयो, अरूको रोजगारीमा गयो भने त सन्चो भए नि नभए नि जानै पर्यो। हजुर, अरूलाई पनि म यही सन्देश दिन्छु होइन, आफ्नो व्यवसाय भनेको आफ्नै हो, सानोबाट सुरु गर्नुहोस्, राम्रोसँग चलाउनुहोस्, त्यसबाट उपलब्धि हुन्छ, ठुलो पनि हुन्छ, राम्रोसँग चलाउनु भन्ने सल्लाह दिन चाहन्छु म।
चिया चाहिँ एकदम मिठो बनाउँछ यहाँ। म चाहिँ दिनको बिहान 2 कप, दिउँसो 2 कप, बेलुका 2 कप गरेर दिनको 6 कप चाहिँ म चिया खान्छु।